जुन स्ट्यान्डर्ड छ त्यो अनुसार चाहिँ अब यहाँ नेपालमा कुनै पनि हस्पिटलहरूमा चाहिँ त्यस्तो छैन, सरकारी हस्पिटलहरूमा होइन। हामीले पनि आफ्नो एउटा प्लान चाहिँ बनाइराखेका छौँ। जस्तो अब आइहाल्यो भनेदेखि चाहिँ इमर्जेन्सीमा हाम्रो 3 बेडको एउटा आइसोलेसन रुम भनेर इमर्जेन्सीमा छ होइन। अनि त्यहाँबाट चाहिँ अब हाम्रो वार्डमा 2 बेडको आइसोलेसन रुम भनेर राखेका छौँ। अब इमर्जेन्सीमा आइसकेपछि यदि सस्पेक्टेड केस हो, केस डेफिनेसन डब्लुएचओले बनाएको जुन केस डेफिनेसन छ त्यो अनुसार मिट हुन्छ भने हामीले त्यो केसलाई चाहिँ अब इमर्जेन्सीमा आइसोलेट गरिरहेको छौँ। अनि त्यसपछि त्यहाँबाट नै हामीले माथि वार्डमा लगेर राख्ने भनेर अहिले प्लान गरिरहेछौँ। अहिले चाहिँ A5 bed इमर्जेन्सीमा 3टा छ अनि माथि वार्डमा चाहिँ 2टा बेडको हामीले आइसोलेसन रुम राखिराखेका छौँ।